साथीहरू नमस्ते। विगत गइ नै सक्यो, वर्तमान अहिले हाम्रो हातमा छ, यो सजीव पनि छ र भविष्य जहिले पनि अनिश्चितताको घेरामा हुन्छ अनि हामी यही प्रवाहमा हुन्छौँ र जहिले पनि दुविधामा फस्छौँ। के हामीले पैसा कमाउने भनेको भविष्यको लागि हो कि वर्तमानको लागि हो? भविष्यको लागि बचत गर्ने कि अहिलेको परिप्रेक्ष्यमै एकदमै आनन्दसँग खर्च गर्ने? यो प्रश्न एकदमै साधारण जस्तो लाग्छ, तर यसको उत्तर भने निकै नै कठिन छ। यो चाहिँ हाम्रो जीवनको दृष्टिकोण के छ, परिस्थिति कस्तो छ, हाम्रो संस्कृति कस्तो छ, हाम्रो आर्थिक पृष्ठभूमि कस्तो छ अनि हाम्रो व्यक्तिगत लक्ष्यहरू कस्तो छ भनेर हामीले सोच्ने हाम्रो मनोविज्ञानसँग पनि गाँसिएको हुन्छ। आजको विश्व एकदमै प्रतिस्पर्धात्मक छ। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, मनोरञ्जन यी सबै कुराहरू पैसासँग नै जोडिएका हुन्छन्। प्रविधिको एकदमै विकास भएको छ, सामाजिक सञ्जालहरूको बढ्दो प्रयोग छ, विज्ञापनहरूले मानिसहरूलाई एकदमै उपभोगवादतर्फ धकेलिरहेको छ, जसले गर्दा हाम्रो धेरैको चाहना हुन्छ अहिले नै उपभोग गरौँ न, भविष्यमा त को बाँच्छ को मर्छ थाहा पनि हुँदैन। तथापि नेपालीहरूको सोच अथवा साउथ इन्डियनहरूकै भनौँ न हाम्रो र पश्चिमाहरूको सोच फरक छ। हामी नेपालीहरू चाहिँ विशेष गरी अहिले कमाएको पैसा आजै सक्नुपर्छ अथवा यही महिना सक्नुपर्छ भन्ने खासै त्यस्तो सोच राख्दैनौँ। भविष्यको लागि पनि थोरै बचत गर्नुपर्छ भन्ने सोच हाम्रो हुन्छ। तर पश्चिमाहरूको चाहिँ उनीहरूले ट्याक्स टन्न तिरिराखेका हुन्छन्, त्यो ट्याक्स तिरे अनुसार बुढेसकालमा उनीहरूले सेवा सुविधाहरू पाउँछ। त्यो कारणले पनि अहिले कमाएको पैसा यही महिना सक्ने भन्ने उनीहरूको कुरा हुन्छ, अथवा भनौँ न उनीहरूलाई भविष्यको कुनै पनि चिन्ता छैन। तर हामी नेपालीहरूको सन्दर्भमा चाहिँ हामीलाई भविष्यप्रति सजग हुने अथवा सचेत हुनु एकदमै जरुरी छ। किनभने रिटायरमेन्ट लाइफ कसरी बित्ने हो, पेन्सन आएन भने जीवन कसरी निर्वाह गर्ने, भविष्यमा आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आयो भने त्यो समस्याबाट कसरी उन्मुक्ति पाउने, अथवा बालबच्चाहरूको शिक्षा दीक्षा कसरी गर्ने भन्ने कुराले पनि हाम्रो सन्दर्भमा बचत गर्नुपर्छ, लगानी गर्नुपर्छ भन्ने चेतना फैलिरहेको हुन्छ। अब आजको भिडियोमा चाहिँ हामी अलिकति डिपली वर्तमानको लागि पैसा कमाउनुपर्छ भन्ने दृष्टिकोणको फाइदा बेफाइदा अनि भविष्यको लागि पैसा कमाउनुपर्छ भन्ने दृष्टिकोणको फाइदा बेफाइदाको बारेमा चर्चा गरिरहेका छौँ। त्यसैले साथीहरू ढिलो नगरी अगाडि बढौँ है त। अब सबैभन्दा सुरुमा चर्चा गरौँ वर्तमानको लागि पैसा कमाउने दृष्टिकोणको बारेमा। केही व्यक्तिहरूको मान्यता हुन्छ कि जीवन अहिले बाँच्नको लागि हो, भविष्यको चिन्ता किन गर्ने? अझ विशेष गरी युवा पुस्ताहरूमा चाहिँ कस्तो हुन्छ भने you live only once, एकचोटि मात्रै बाँच्ने हो भन्ने सोचले प्रभाव पारिराखेको हुन्छ। अब यस्तो सोच छ भने यसको पनि फाइदा र बेफाइदा पक्कै हुन्छ। फाइदा के हुन्छ भन्दा हामीले तत्कालीन सुख प्राप्त गर्न सकिन्छ। वर्तमानमा अहिले आजको दिनमा पैसा खर्च गर्यो भने मनपर्ने काम गर्न सकिन्छ, यात्रा गर्न सकिन्छ, राम्रो खाना खान सकिन्छ। त्यसले जीवनलाई एकदमै रोमाञ्चक बनाउँछ। हे भविष्यको चिन्ता किन गर्ने, आजको चिन्ता गरौँ न भन्ने हो भने, अथवा भविष्यको चिन्ता नगर्नै पर्ने स्थिति हो, आजै खर्च गर्न मन लाग्दै पुग्छ भने मनोवैज्ञानिक रूपमा पनि मान्छे एकदमै सन्तुष्ट हुन्छ। अनि अर्को कुरा, भविष्य कसलाई के थाहा छ र, त्यसैले हाललाई अहिले वर्तमानलाई नै एकदमै मिठो बनाउन, राम्रो तरिकाले लाइफ जिउन भन्यो भने जिन्दगीको छुट्टै मिठास हुन सक्छ। तर साथीहरू नोक्सान पनि त छ। भविष्यमा आर्थिक चुनौती निम्तिन सक्छ, तपाईँलाई बुढ्यौली लाग्छ होइन, तपाईँको केही आकस्मिक आवश्यकताहरू होलान्, सबै कमाइ अहिले नै खर्च गरियो भने भविष्यमा के खर्च गर्ने, आउने आय स्रोत त नहुन पनि सक्छ भविष्यमा, विशेष गरी नेपालको सन्दर्भमा। अनि अर्को कुरा, विशेष गरी यो वर्तमानमै एकदमै ज्यादा खर्च गर्दाखेरि बुढेसकालमा चाहिँ तपाईँले लोन लिनुपर्ने अवस्था आउँछ, त्यो ऋणको बोझ थपिन सक्छ। फेरि अर्कोतर्फ अर्कै हिसाबले सोच्ने मानिसहरू पनि हुन्छन्, उनीहरूको लागि भविष्यको लागि पैसा जोगाउनुपर्छ भन्ने एउटा सोच हुन्छ उनीहरूमा। भविष्यको तयारी चाहिँ एकदम बुद्धिमत्तापूर्वक गरिनुपर्छ। आजको दिन त एकदमै उज्यालो छ, भोलि अन्धकार पनि त हुनसक्छ, त्यो अन्धकारमा चाहिँ कसरी उज्यालो ल्याउने भन्ने सोच हुन्छ। यस्तो खालको दृष्टिकोणको पनि फाइदा र चुनौतीहरू छन्। अब फाइदा चाहिँ के छ भन्दा, यदि तपाईँ भविष्यमा बेरोजगारी हुनुभयो अथवा तपाईँलाई रोग लाग्यो अथवा तपाईँ कुनै दुर्घटनामा पर्नुभयो भने पनि तपाईँले आज गरेको बचतले अथवा लगानीले भविष्यमा त्यस्तो आकस्मिक अवस्थाहरूबाट तपाईँलाई बाहिर निकाल्न सहयोग गर्छ। अर्को कुरा भनेको तपाईँको ब्याङ्कमा अथवा तपाईँले लगानी गरेको सेयर मार्केट, म्युचुअल फन्डहरू अथवा रियल इस्टेटमा जहाँ तपाईँले लगानी गर्नुहुन्छ त्यो पैसा दिन प्रतिदिन बढ्दै जान्छ र त्यो पैसा लगानी नगरेको भए आज तपाईँले जति तपाईँले रमाइलो गर्न सक्नुहुन्थ्यो, भोलि त्यो लगानी बढ्दै जाँदाखेरि त्योभन्दा बढी रमाइलो पनि गर्न सक्नुहुन्छ भविष्यमा। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले एकदमै धेरै बचत गर्नुभयो भने बिस्तारै तपाईँलाई धनको दबावबाट मुक्त हुन सहज हुन्छ। भोलिको दिनमा तपाईँले जागिर गर्नुहुँदैछ भने त्यो जागिर छोड्ने अथवा व्यापार व्यवसाय छोडेर तपाईँले छिट्टै रिटायरमेन्ट पनि लिन सक्नुहुन्छ। अनि तपाईँले बाँकी समय भनेको एकदमै रचनात्मक कामहरू, सामाजिक कामहरूमा तपाईँले लगाउन पनि सक्नुहुन्छ। तर नोक्सानी पनि छ साथीहरू। यदि तपाईँले बचत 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 भनेर बचतमा मात्रै ध्यान दिनुभयो भने अहिलेको जीवन चाहिँ तपाईँको आनन्दमय नहुन पनि सक्छ। भविष्यको चिन्ता गर्दा गर्दै धेरै मानिसको जिन्दगी चाहिँ बर्बाद भइरहेको हुन्छ, कमाउने चक्करमा रमाउनै बिर्सिसकेको हुन्छ। अनि अर्को कुरा भनेको तपाईँले बचत र लगानी त गर्दै हुनुहुन्छ, तर तपाईँले बचत र लगानी गरिराखेको ठाउँ राम्रो पर्दैन भने तपाईँको जिन्दगीभरिको कमाइ सकिन पनि सक्छ। धेरै मानिसहरू चाहिँ गलत ठाउँमा लगानी हुँदा बिल्लीबाठ भएका उदाहरणहरू हाम्रो समाजमा प्रशस्त छन्। त्यसैले साथीहरू, मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणको कुरा गर्नुहुन्छ भने चाहिँ यी दुवैलाई मर्ज गरेर लानुपर्छ। सन्तुलित दृष्टिकोण राख्छु म चाहिँ। त्यो भनेको चाहिँ तपाईँले आज कमाएको पैसा आज खर्च पनि गर्दै जाने, रमाइलो पनि गर्दै जाने र भोलिको लागि बचत पनि गर्दै जाने। त्यसको लागि के गर्न सकिन्छ भन्दा तपाईँले 50-30-20 रुलको मैले पहिला पनि भिडियो बनाइसकेको छु। तपाईँको 50% चाहिँ आवश्यकताहरूमा खर्च गर्नुहोस्, 30% चाहिँ इच्छाहरूमा खर्च गर्नुहोस् अनि बाँकी 20% चाहिँ बचत गर्नुहोस्। अझ स्पेसिफिक भएर भन्ने भने चाहिँ त्यो 20% चाहिँ सुरुमै तपाईँको बचत अथवा लगानीको लागि छुट्याउनुहोस् र विशेष गरी बचत भन्दा पनि लगानी गर्नुहोस्। बचत गरियो भने पैसा खासै बढ्दैन, तर त्यही पैसालाई लगानी गरियो भने चाहिँ त्यो पैसाले भविष्यमा राम्रो प्रतिफल पनि दिन सक्छ। र तपाईँले परिवारको लागि अथवा चाहिँ आफ्नो भविष्यको लागि मात्रै सोचेर लगानीमा मात्रै ध्यान दिनुभयो भने आजको वर्तमान नराम्रो हुनसक्छ। त्यसैले वर्तमानमा पनि आफूलाई मनपर्ने काममा केही पैसाहरू खर्च गर्नुहोस् अथवा भनौँ न सोखहरूमा पनि पैसा खर्च गर्नुहोस्। तपाईँ केही सोख छ भने त्यो बुढेसकालमा त्यही सोख खासै भ्यालुएबल नहुन पनि सक्छ। अनि अर्को कुरा, बचत चाहिँ के को लागि गर्ने भन्दा केही आपतकालीन अवस्थाहरू आउँछ कि भन्ने हिसाबले गर्ने। त्यो आपतकालीन अवस्थाको लागि कम्तीमा तपाईँलाई पैसा तपाईँले आज राम्रो कमाउनु हुँदैछ भने अबको 6 महिना 7 महिनाको लागि तपाईँको केही अप्ठ्यारो अवस्था, आकस्मिक अवस्था आयो भने पनि त्यसलाई ट्याकल गर्ने गरी तपाईँले बचत गर्ने गर्नुहोस्। र पैसा कमाउने र खर्च गर्ने तरिका त आफ्नो व्यक्तिगत प्राथमिकतामा पनि भर पर्छ साथीहरू। यदि तपाईँलाई दीर्घकालीन रूपमा सुख र सुखद भविष्य, सुरक्षित भविष्य चाहिन्छ भने त्यसको लागि तयारी पनि गर्नुपर्छ। तर त्यो भन्दैमा तपाईँको आजको वर्तमानको यथार्थ अथवा वर्तमान जीवनलाई उपेक्षा चाहिँ पटक्कै गर्न मिल्दैन। अनि भनिन्छ नि साथीहरू, पैसा साधन हो तर साध्य होइन। मरेर लाँदा त पैसा लगिँदैन। पैसाले केही काम गर्न सक्छ तर सबै काम त गर्न सक्दैन। विश्व साइकल यात्री पुष्कर शाहको भनाइ म सम्झिन्छु, I need money but I don't love money भनेर उसले भनेको थिए। र मेरो पनि सल्लाह त्यही हो साथीहरू, एकदमै सन्तुलित योजना बनाएर आजको आनन्द पनि लुट्नुहोस् र भोलिको सुरक्षा पनि प्राप्त गर्नुहोस्। यी दुवैलाई सन्तुलित रूपमा लानुहोस् है त। आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन पर्यो भने कृपया लाईक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। जय नेपाल।